बिहानको 4 बजे आज चाहिँ हामी लटरमेश्वर महादेव मन्दिर दर्शनको लागि घरबाट निस्कियौँ। घरबाट अलि सबेरै निस्केको हुनाले उज्यालो हुँदासम्म हामी करिब आधा आधा बाटो पुगिसकेका छौँ। मेरो कोही कोही साथीहरू चाहिँ गाडी कुदिरहेकै अवस्थामा पनि गाडीभित्र मस्त निदाउँदैछन्। म भने चाहिँ निदाउन सकिनँ, गाडीभित्रको र बाहिरको दृश्यहरू आफ्नो मोबाइलमा कैद गर्दैछु। सधैँ सधैँ घुम्न गइराख्ने पनि होइन, वर्षमा एकचोटि नै जाने हो। त्यसैले म चाहिँ बाहिरको दृश्यहरू हेर्दै रमाउँदैछु। मान्छेहरू चाहिँ दर्शन गर्नको लागि यसरी हिँड्दैछन्। हाम्रो चाहिँ गाडी अलि परसम्म जाने भएकोले हामी चाहिँ अहिलेसम्म गाडीभित्र नै छौँ। अब चाहिँ हामी पनि गाडीबाट ओर्लिसकेका छौँ। गाडीबाट ओर्लेर एउटा पसलमा पानी पर्ने सम्भावना भएकोले रेनकोट लिएर जाउँ न त भनेर रेनकोट छान्दैछौँ। अनि यता कोही चाहिँ लट्ठी छान्दैछ। मन्दिर दर्शन गर्न पहाडी एरियामा जानुपर्ने भएकोले हामीले चाहिँ ट्रेकिङ गर्नुपर्ने हुन्छ। ट्रेकिङको लागि मैले चाहिँ आफ्नो लट्ठी तयार गरिसकेका छु। म चाहिँ अब झोला अनि लट्ठी बोकेर आफ्नो गन्तव्यतिर लागेँ। यतिकैमा मेरो साथीले पछाडिबाट बोलाएर यता फर्क, म एउटा फोटो खिचिदिन्छु भन्दै थियो। अनि मैले चाहिँ भए पर्दैन, पछि खिचौँला भन्दै हिँडिरहेँ। उसले अझै भन्दै थियो पछाडि फर्कन भनेर। मैले चाहिँ भयो भयो भने। म सँगसँगै मेरो साथीहरू पनि लट्ठीलाई आफ्नो सहारा बनाएर गन्तव्यतिर हिँड्दैछन्। मेरो साथीहरू चाहिँ उकालो भर्याङ चढ्न सुरु गर्यो अनि म चाहिँ भिडियो बनाउनको लागि पछाडि बस्दैछु। प्राय सबै साथीहरू अगाडि नै पुगिसकेको थियो अनि यहाँ म चाहिँ आफ्नो भिडियो आफै बनाउँदै थिएँ। मेरो साथी पनि आइपुग्यो। एकछिनपछि हामी सबैजना भेट भयो अनि मैले भने एकछिन पख, म अगाडि गएर भिडियो बनाउँछु भनेर अनि म भिडियो खिच्दैछु। बाटो एकदमै उकालो भएकोले गर्दा हामी चाहिँ सबैजना गर्मी भएर गर्मीले पसिनै पसिना भएका छौँ। बाटो उकालो भएर जतिसुकै गर्मी भए पनि हामी चाहिँ नयाँ ठाउँ अवलोकनको लागि एकदमै उत्साहित भएका छौँ। उकालो हिँड्दै गर्दा बाटोमा एउटा पसल आइपुग्यो। हामी चाहिँ मन्दिर दर्शन गर्न जाने मान्छे भोक अनि तिर्खाले नसकेर बाटोमा एउटा एक्सट्रिम किनेर खायौँ। म चाहिँ आफ्नो बाटो हिँड्नको लागि क्षमता बढाउने एक्सट्रिम अर्थात् एनर्जी ड्रिङ्कको चुस्की लगाउँदैछु। बाटो हिँड्दै गर्दा अरू मान्छेहरूलाई सोधेको अनुसार चाहिँ हामी अहिले आधाभन्दा नै अझै आधा बाटोमा नै छौँ भनेर थाहा पाएका छौँ। उकालो बाटो हिँड्दा हिँड्दै थाकिसकेका हामीलाई भुलाउने एकमात्र मनोरञ्जनको साधन भनेको यही मोबाइल मात्रै छ। यही मोबाइलकै सहाराले नै हामी हिँडिरहेको पत्तो नै भएको छैन। कहिले भिडियो खिच्ने, कहिले फोटो खिच्ने, यतिकै रमाउँदै हिँडिरहेका छौँ। जति जति उचाइ बढ्दैछ उचाइ अनुसार दृश्यहरू पनि एकदमै रमाइलो देखिएको छ। यति दुःख गरेर यहाँसम्म आउँदा यो दृश्यहरू देख्दा एकदमै रमाइलो लागिरहेको छ। हामी हिँड्न ढिला भएर अघि छुटेका साथीहरू चाहिँ यहाँ फोटो खिच्दै हामीलाई पर्खिरहेको रहेछ। उनीहरूसँगै मैले पनि एक दुईवटा फोटो खिचेँ। बाटोमा यति सानो भाइले पनि सामानहरू बेच्न राखेको रहेछ। हिँड्दा हिँड्दै बाटो छेउमा एकै ठाउँमा यति धेरै किराहरू देखेँ अनि मैले भिडियो बनाइहालेँ। यतिखेर चाहिँ हामी सबैजना साथीहरू एकै ठाउँ भइसकेका छौँ। उकालो बाटोले गर्दा सबैलाई पसिनै पसिना छुटाएको छ। सबैजनाले आफ्नो पसिना पुस्दै हिँडिरहेको छ। यता मेरो बुहारीले हाई भन्दैछ, मेरो भाइ पनि लट्ठी टेकेर आउँदैछ पछाडि पछाडि, अनि मेरो साथी पनि बिस्तारै हिँडेर आउँदैछ। पछाडिको चाहिँ मेरो नन्द, उसलाई आज हिँड्नलाई एकदमै गाह्रो भइरहेको छ भनेर भन्दैछ। उसले चाहिँ मलाई लास्टै गाह्रो भयो आज भनेर उफ भनेर पसिना पुस्दै मोबाइलमा आफ्नो बुढालाई सुनाउँदै हिँडिरहेको छ। यति ठुलो डाँडा चढ्नु जिन्दगीको पहिलो अनुभव। बच्चैदेखिको पहाड चढ्ने त एकदमै सपना थियो, तर आज सपनाको संसारमा पुग्दा एकदमै सपना जस्तै महसुस भइरहेको छ। एकदमै रमाइलो पनि लागिरहेको छ। यो ठाउँमा आइपुगेको के म नै हो र जस्तो लागिरहेको छ। यति राम्रो मौसममा अब एउटा भिडियो नबनाउने त कुरो नै भएन। अनि म चाहिँ यहाँ भिडियो बनाउँदै आफ्नो कपालहरू फिजाउँदै हल्लाउँदै रमाउँदै बसिरहेँ। त्यसपछि चाहिँ मैले मेरो आफ्नो साथीलाई अगाडि भिडियो बनाउन जानको लागि आग्रह गरेँ अनि उसले पनि आफ्नो पोजहरू दिँदै कपाल हल्लाउँदै रमाइलो गर्दै। जति हेरे पनि हेरी हेरी नै रहँ लाग्ने यो दृश्य।
हेर्दा हेर्दै चाहिँ एक्कासी मौसम बदलियो अनि मौसम अचानक डरलाग्दो भएर आयो। जस्तो सुकै मौसम भए पनि भिडियो बनाउन नछोड्ने हामी यतिखेर पनि यो मौसमको फाइदा उठाउँदैछौँ अनि मेरो नन्दलाई भूत हो भनेर जिस्काउँदैछौँ। हामी चाहिँ अब आधा बाटोको पसलमा आएर किनमेल गर्दैछौँ। हामी चाहिँ अब सामानहरू किनमेल गरेर आफ्नो बाटोतिर लागिरहेका छौँ। हाम्रो सबैजना साथीहरू चाहिँ अगाडि नै गइसकेको छ, त्यसैले यहाँ चाहिँ हामी तिनजना मात्रै छौँ। केही समय हिँडिसकेपछि चाहिँ हामी फेरि यहाँ लास्टको पसलमा आइसकेर किनमेल गर्दैछौँ। यहाँ चाहिँ हाम्रो सबैजना साथीहरूले हामीलाई पर्खिरहेका रहेछ। यहाँ पसलमा सामान किन्दै मन्दिर कति टाढा छ दाइ भनेर सोध्दै गर्दा यहाँको दाइले मन्दिर पुग्न अब करिब 20 मिनट बाँकी छ बहिनी भन्दै हुनुहुन्छ। हामी सबैजना पहिलोचोटि नै आएको भएर हामीलाई कति समय लाग्छ भनेर थाहा थिएन। बाटोमा भेट्ने जति सबैलाई नै सोधेर समयको अनुमान लगाउँदै हिँडिरहेका छौँ। नभन्दै त्यो पसले दाइले भनेको समयमा नै ठ्याक्कै हामी आइपुग्यौँ। यो भिडियोमा मात्र देखिरहेको ठाउँ हामीले आज आफ्नो आँखाले देख्न पाउँदा एकदमै खुसी लाग्यो। मेरो साथीहरू चाहिँ सबैजना अगाडि नै छन् अनि म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। यति डरलाग्दो ठाउँमा पनि भिडियो बनाउँदैछु। मान्छेहरू आफू लड्ने भनेर वास्तै छैन, तर पनि भिडियो बनाउँदै हिँडिरहेका छन्। अब चाहिँ हामी मन्दिरको छेउमै आइपुगिसकेका छौँ। जमिन सतहदेखि लगभग 8800 फिट अग्लो उचाइमा आइपुग्दा पनि खुट्टाको दुखाइ कम, मनको आनन्द बढी महसुस भइरहेको छ। म चाहिँ पूजा गर्नको लागि गुफाभित्र पस्दैछु, जहाँ चाहिँ लत्रमेश्वर महादेवको पूजा गरिँदो रहेछ। यहाँभित्र चाहिँ धुपबत्ती बाल्न नमिल्ने रहेछ, त्यसैले मैले चाहिँ आफूले लगेको फुलपाती, अक्षता र अबिर केसरीले मात्रै पूजा गरेँ। मान्छेहरू चाहिँ मन्दिर गइसकेपछि केही कुरा माग्नुपर्छ, मागेको पुरा हुन्छ भन्ने गर्छन्, तर म चाहिँ खासै मन्दिरमा केही पनि माग्दिनँ। मन्दिरमा जाँदा होस् या घरमा बस्दा होस्, जुनसुकै अवस्थामा मनमा शान्ति हुनु पर्यो, त्यही नै ठुलो कुरा हो मेरो लागि।
मान्छेले कहिले पनि कुनै कुरामा घमण्ड र अहङ्कार राख्नु हुँदैन।
आफ्नो कर्मको फल नै भविष्यमा भाग्यको प्राप्ति हो।
म मन्दिर जान्छु, पूजा गर्छु, तर त्यहाँ गएर केही पनि माग्दिनँ।
प्राय मान्छेहरूले भन्छन् धर्ममा विश्वास गर्नुपर्छ, धर्ममा पनि विश्वास गर्नुपर्छ, तर धर्ममा भन्दा कर्मलाई पनि विश्वास गर्नु जरुरी हुन्छ। कोही मान्छेले काम नगरेर मन्दिरमा गएर मलाई यो दिनुहोस् भनेर माग्छन् भने त्यसको फल प्राप्ति पाउँदैन भने त्यो मूर्खताको काम हो। कसैले मेहनतै नगरी मन्दिरमा दुई हात जोडेको भरमा वरदान पाइँदैन। भगवान्ले वरदान स्वरूप नै हामीलाई पहिल्यै दुईटा खुट्टा दुईटा हात सकुशल नै दिएको छ, त्यसलाई हामीले सही सदुपयोग गर्नुपर्छ। हाम्रो जिन्दगीको वरदान नै हाम्रो स्वस्थ शरीर हो। हामीले जिन्दगीमा कर्म गर्नु कहिले छोड्नु हुँदैन। काम गरौँ, फल प्राप्ति हुन्छ। माथि आएर पूजा गरिसकेपछि म चाहिँ केही बेर भिडियो बनाउँदैछु। वरिपरि पुरै कुहिरोले ढाकिएको छ, त्यसैले राम्रो दृश्य देख्न पाएको छैन। आज मौसमले साथ नदिए पनि अब घरिघरि आउने होइन भनेर म चाहिँ भिडियो खिच्दैछु। पूजा गरेर भिडियो बनाएर सकेपछि म चाहिँ ओह्रालोतर्फ लाग्दैछु। मेरो साथीहरू चाहिँ सबैजना तल गइसकेको छ अनि म र मेरो भाइ चाहिँ भिडियो बनाएर ढिलो भयो, उसले चाहिँ मेरो भिडियो खिच्दैछ। डाँडाको बाटो कहिले उकालो कहिले ओह्रालो भने झैँ अघि आउँदाखेरि ओर्लेर आएको ओह्रालो अहिले उक्लेर चढ्दैछु। जिन्दगीको पहिलो अनुभव जति नै दुःख भए पनि एकदमै रमाइलो लागिरहेको छ। म र मेरो भाइ चाहिँ भिडियो बनाएर एकदमै पछाडि थियो अनि यहाँ साथीहरू चाहिँ पर्खिँदै रहेछ हामीलाई। हामी सबैजना यहाँ एकछिन बसेर पानी, आलुचप, बिस्कुट खाँदैछौँ। यहाँ पसलमा बसेर एकछिन केही खाइसकेपछि हामी चाहिँ अब फेरि फर्कँदैछौँ। बाटो करिब आधा आधी फर्किसकेपछि हामीले चाहिँ घरबाट लिएको खाजाहरू खान लागिरहेका छौँ। बितेका समयहरू फेरि फर्केर आउँदैन, एकदमै यादगार हुन्छ। म चाहिँ भविष्यमा सम्झनाको लागि प्राय भिडियो खिचिरहेकै हुन्छु। मान्छे उही समय फरक, परिस्थिति फरक हुन सक्छ। बितेका समयहरू कहिल्यै फर्केर आउँदैन। खाजा खाइसकेपछि चाहिँ सोल्टीले एउटा भिडियो बनाउन भन्नुभयो अनि हामी चाहिँ जानी नजानी यसरी नाच्दैछौँ। सबैजना नाचेर भिडियो बनाइसकेपछि हामी चाहिँ अब फेरि फर्किँदैछौँ। साथीहरू चाहिँ छिटो छिटो ओह्रालो ओर्लेर लागिसक्यो अनि म र मेरो भाइलाई चाहिँ भिडियो बनाएर फोटो खिचेर पुगेकै छैन, त्यही भएर हामी दुई चाहिँ यसरी भिडियो बनाउँदैछौँ। म त्यो भिर पाखामा गएको भएर मेरो भाइलाई चाहिँ एकदम डर लागेर मलाई दिदी छेउमा नजानु भन्दैछ। अब चाहिँ हामी दिदीभाइ पनि घर फर्कनलाई ओह्रालोतर्फ लाग्दैछौँ। यात्रा एकदमै कठिन भए पनि यात्रा सफल भयो। 8800 फिट अग्लो उचाइ चढ्न सहारा दिने बाँसको लट्ठी अनि मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको दिन अनि यो पल दोहोरेर आउला नआउला, तर आजको दिनको सम्झना भने सधैँ रहिरहनेछ।